राष्ट्रिय सभाले पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा 3 जना सांसद मनोनित गरेको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा मनोनयनका लागि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रस्ताव गर्नुभएको राधेश्याम अधिकारी, कालीबहादुर मल्ल र रामलखन चौधरीको नाममा सहमति दिइएको हो। समितिमा प्रतिनिधि सभाबाट अनिल कुमार झा, भीम रावल, डाक्टर मिनेन्द्र रिजाल, निरादेवी जैरू, खेम प्रसाद लोहनी, गणेश प्रसाद ठगुन्ना, प्रभु शाह, डाक्टर मिनेन्द्र रिजाल, लक्ष्मी परियार, दुर्गा पौडेल र देव प्रसाद तिमिल्सिना सदस्य रहनुभएको छ। यसैबीच राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन आगामी असोज 7 गते आइतबार हुने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको बिहिबारको बैठकमा सो समितिको सभापतिको निर्वाचन असोज 4 गते आइतबार हुने जानकारी दिनुभएको हो। उहाँले सङ्घीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईलाई सो समितिको सभापतिको निर्वाचन कार्यतालिका सार्वजनिक गर्न पनि निर्देशन दिनुभयो।
रणनैतिक सडक योजनाहरू थियो। अहिले समुचित बजेटको व्यवस्थापन नहुँदा ती सडक योजनाहरू अल्पत्र भएका छन्। त्यसैले निर्वाचन क्षेत्र अन्तर्गतको रणनैतिक सडक योजनालाई समुचित बजेट व्यवस्थापन होस् भनी म सभा मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय उदय शर्मा पौडेल।
सम्माननीय अध्यक्षज्यू, यो संविधान 3 वर्ष पुगेर 4 वर्ष लागेको छ। यस अवसरमा सम्पूर्ण नागरिकहरू हामी सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। संविधान कार्यान्वयन हुँदै जाँदा विभिन्न किसिमका समस्या, जहाँ समस्या आउँछ त्यो ठाउँमा सबैको सहमतबाट केही सुधार पनि हुनेछ भन्ने यहाँ भन्न चाहन्छु र फेरि पुनः सम्पूर्णमा शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय कमला कुमारी ओली।
सम्माननीय प्रदेश नम्बर 7 को कैलाली जिल्लाको महन्याल गाउँपालिकामा 1200 घर परिवारलाई 2036 सालमा जग्गा नापी लाल पूर्जा दिइयो, तर आजसम्म किता काटेको छैन र नक्सा पनि पाएका छैनन्। सो कुरा सरकारले यथाशीघ्र उपलब्ध गराओस् भनी अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद।
माननीय खिमकुमार विक।
सम्माननीय अध्यक्षज्यू, नेपालबाट बेला बेलामा विदेशी ब्याङ्कहरूमा अकुत सम्पत्ति थुपार्ने कुरा बेला बेलामा उठेको हो। भर्खर मात्र स्विजरल्यान्डको स्विस ब्याङ्कले नेपाली नागरिकहरूको 322.88 मिलियन फ्रेङ्क स्विस फ्रेङ्क त्यो ब्याङ्कमा छ भन्ने सार्वजनिक गरेको छ। अत त्यो रकम त्यति धेरै ठुलो धनराशिको खोजबिन गर्न आवश्यक छ। त्यसो भएको हुनाले म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो कालो धनलाई सर्वसम्पन्न स्वतन्त्र छानबिन आयोग गठन गरी राज्यको नियन्त्रणमा ल्याएर परिचालन होस्। नेपाल सरकारको ध्यान आकर्षण अध्यक्ष महोदय मार्फत गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय खेमराज नेपाली।
अध्यक्ष महोदय, 1 नम्बर प्रदेश तथा सिङ्गो पूर्वाञ्चल प्रवेश गर्ने एकमात्र प्रवेश स्थान कोशी ब्यारेज क्रस गरेपछि अलिक परतिर भन्टाबारी आउँछ। त्यो भन्टाबारीको मा रहेको पुल अलिकति को सानो दूरीमा भन्टाबारी नाकामा एउटा पुल थियो।
कुनै इतिहासमा। कुनै समय कोशीको उन्मादले भत्काइदियो। त्यो भत्काएको पुल लामो समयसम्म बितिसक्यो, तर पनि त्यो बन्न सकेको छैन। कोशीले भत्काएका अन्य सम्पूर्ण संरचनाहरू निर्माण भइसक्यो, तथापि त्यो एकमात्र पुल जो पूर्व प्रदेशको एक नम्बर प्रदेशको के भने त्यो नाका पुल हो, प्रवेश गर्ने एकमात्र स्थान, त्यो पुल अहिलेसम्म बन्न
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 27 को उपनियम 2 बमोजिम राष्ट्रिय सभाबाट राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा रहनुहुने निम्न बमोजिमका मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। माननीय कालीबहादुर मल्ल, माननीय रामलखन चमार, माननीय राधेश्याम अधिकारी। मान्य सदस्यहरू, उपयुक्त नामलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उपयुक्त नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 27 को उपनियम 2 बमोजिम गठित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन यही 2075 असोज 9 गते मङ्गलबार, असोज 7 गते मङ्गलबार हुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। सो सम्बन्धी निर्वाचन कार्यक्रम प्रकाशित गर्न सङ्घीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, अब म विधायन व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङलाई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले यो समितिको प्रतिवेदन प्रस्तुत गर्ने क्रममा सर्वप्रथम आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको घोषणाको आज असोज 4 गते हामी 3 वर्ष पुगेर चौथो वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यो ऐतिहासिक क्षणमा म सर्वप्रथम सबैलाई शुभकामना र बधाई अध्यक्ष महोदय मार्फत चढाउन चाहन्छु र म आफ्नो तर्फबाट समेत पुनः संविधानले परिकल्पना गरेको समाज निर्माण र यसलाई यसका लोकतान्त्रिक सङ्घ संस्थाहरूलाई संस्थागत रूपमा विकास गर्ने क्रममा म आफ्नो प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र म यो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। र यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा खास गरिकन यो समितिको प्रतिवेदन प्रस्तुत गर्ने क्रममा खास गरिकन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भित्रका जो सरकारले प्रस्तुत गरेको संशोधन र सँगसँगै तत्कालमा देखा परेका कतिपय सच्याउनै पर्ने अथवा कतिपय राज्यले सम्बोधन गर्नै पर्ने, सरकारले सम्बोधन गर्नै पर्ने कतिपय विषयवस्तुहरू समेतलाई ध्यानमा राखेर खास गरिकन कानुन न्याय तथा संसदीय मन्त्रालयको निरन्तरको सहयोग मार्फत कतिपय अन्य विषयवस्तुहरूलाई पनि संशोधन भएर संशोधनको लागि प्रस्तावित विषयवस्तुहरू सँगसँगै अन्य विषयवस्तुहरूलाई पनि यसमा समावेश गरेर यो प्रतिवेदन तयार भएको छ। र यो प्रतिवेदनमा तयार गर्ने क्रममा यो विधायन व्यवस्थापन समितिले करिब करिब 20-22 घन्टा खर्चेर धेरै लामो मेहनत साथ र सबै राजनीतिक दलहरूको असाध्यै घनीभूत छलफल र सरोकारवाला सङ्घ संस्थाहरूको पनि यसमा सहभागिता र छलफलका साथ यो प्रतिवेदन तयार भएको छ। र यसमा खास गरिकन असाध्यै अलिकति उठिरहेको विषयवस्तुहरू, खास गरिकन यो बार एसोसिएसनसँग बाट उठेको विषयवस्तुलाई पनि यसले सम्बोधन गर्ने प्रयत्न गरेको छ। खास गरिकन यो धरौटी वा जमानतसँग सम्बन्धित प्रसङ्ग बार एसोसिएसनको तर्फबाट उठेको विषय हो। यस्तै गरेर यो पत्रकारहरूको तर्फबाट उठेको विषयवस्तुहरूलाई पनि यसले सम्बोधन गर्ने कोसिस गरेको छ। त्यसमा खास गरिकन यो संहिताको धारा 306 भित्रका कतिपय कुराहरूलाई चाहिँ हटाउने र कुन कुन कुराहरू चाहिँ यो गाली बेइज्जती मानिने मानिने छैन भन्ने कुराहरूलाई छोटो रूपमा यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले यहाँ प्रस्तुत भएको छ भने चिकित्सकहरूको तर्फबाट प्रस्तुत भएका कतिपय समस्याहरूलाई खास गरिकन यो संहिताको धारा 233, 231, 232 सँग सम्बन्धित विषयवस्तुहरूलाई यो प्रतिवेदनले समेट्ने प्रयत्न गरेको छ। र यिनै प्रसङ्गहरूसहित म यो प्रतिवेदनलाई प्रस्तुत गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 2075 साल भाद्र 12 गतेको बैठकको निर्णयअनुसार विधायन व्यवस्थापन समितिमा दफावार छलफल गरी पेश गर्नका लागि पठाइएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 माथि समितिले 2075 साल भाद्र 15, 17, 18 र 30 गते गरी चार पटक औपचारिक तथा अनौपचारिक बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री विधेयकमाथि संशोधन प्रस्तावका प्रस्तोता मान्य सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका कर्मचारीहरू लगायत सम्पूर्ण सरोकारवालाहरूलाई आमन्त्रण गरी उक्त बैठकमा सैद्धान्तिक तथा दफावार छलफल गरिएको थियो। विधेयकको विभिन्न दफामा 22वटा बुँदामा 8 समूहका संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरूबाट संशोधन प्रस्तावहरू प्राप्त भएका थिए। बैठकमा संशोधन प्रस्तावका साथसाथै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोगमा अन्य दफाहरूमा समेत छलफल तथा आवश्यक संशोधन गरिएको छ। उक्त यस समितिमा विधेयकमाथिको दफावार छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा सहयोग पुर्याउनुहुने समिति सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, समिति सचिवालय, परिवार सरोकारवाला लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, समितिले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 प्राप्त संशोधन प्रस्तावहरूमाथि दफावार छलफल गरी पारित प्रतिवेदनसहितको विधेयक यस सम्मानित सदनमा पेश गर्दछु। मिति 75/6/4 बिहिबार। धन्यवाद।
मान्य सदस्यहरू, अब म राष्ट्रिय सभाको राष्ट्रिय सभा नियमावली 2075 को नियम 2 को खण्ड थ बमोजिम राष्ट्रिय सभाको समेत सचिव भई काम गर्न तोकिनुभएका सचिवालय सचिव डाक्टर भरतराज गौतमलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पारमाणविक विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान, विकास र तालिमका लागि सम्पन्न क्षेत्रीय सहयोग सम्बन्ध सम्झौता 2017 इसमलाई टेबल गर्न समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल असोज 7 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।